हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।
सिद्धान्त र जीवनलाई जोड्दै नेपालको सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने जननेता मदन भण्डारी तत्कालीन नेपाली राजनीतिका शीर्ष पुरुष हुनुहुन्थ्यो। नेपालमा नेपाली कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिक प्रवाहमा हिँडाउने मदन भण्डारी आत्मविश्वासका धनी हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन गम्भीर संकटमा परेको बेला जनताको बहुदलीय जनवादको आधार निर्माण गर्ने काम गर्नुभयो। एकदलीय तानाशाही अथवा कम्युनिस्ट पार्टीको बलात् नेतृत्वमा सत्ता सञ्चालन गर्ने चेतनामा हुर्किएको कम्युनिस्ट आन्दोलनमा उहाँले अघि सार्नुभएको प्रतिस्पर्धाको सिद्धान्त नेपालका लागि नौलो प्रयोग थियो। अर्को शब्दमा जनताको बहुदलीय जनवाद मार्क्सवादको नेपाली संस्करण थियो। त्यसै भएर हुन सक्छ अन्तर्राष्ट्रिय जगतमा स्थापित पत्रिका न्युज विकले छापेको मदन भण्डारीको अन्तर्वार्ताको शीर्षकमा लेख्यो, इन नेपाल मार्क्स लिभ्स, अर्थात् नेपालमा कार्ल मार्क्स जीवित छन्। नेपालको कम्युनिस्ट आन्दोलन जडताबाट मुक्ति पाउन छटपटाइरहेको बेला नेपाली राजनीतिका जननेता मदन भण्डारीले मुलुकको कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण गर्ने काममा मुख्य नेताको भूमिका निर्वाह गर्नुभयो। जनताको बहुदलीय जनवादबारे शीर्षकको सानो पुस्तिकाबाट आरम्भ भएको प्रजातान्त्रिकरणको यो अभियान नेपाल कम्युनिस्ट पार्टी माले र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकरणको आधार स्तम्भ बन्यो भने 2049 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको कार्यक्रमका रूपमा प्रस्तावित भयो। जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको प्रवाहमा नयाँ मूल थियो। दशकौंदेखि जडताको शिकार बनेको नेपाली कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवादले प्राण सञ्चार गर्यो। यद्यपि जड मान्यताबाट ग्रस्त व्यक्ति र समूहहरूले जनताको बहुदलीय जनवादलाई दक्षिणपन्थी विसर्जनवादी संशोधनवाद भनेर ज्यान सक्दो विरोध पनि गरे। तर बितेको 15 वर्षको अनुभवले जनताको बहुदलीय जनवादको सार्थकतालाई झनै पुष्टि गर्यो। 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको निर्वाचनमा नेपालका कम्युनिस्ट र वामपन्थीहरूले प्राप्त गरेको 62% जनमत जनताको बहुदलीय जनवादले अघि सारेको कम्युनिस्ट पार्टीको प्रजातान्त्रिकरण र प्रतिस्पर्धाको राजनीतिको सफल प्रयोग बन्न पुग्यो। मदन भण्डारी घण्टौंसम्म पनि श्रोताहरूलाई आकर्षण गरिरहन सक्ने वक्तृत्व शैली भएको राजनेता हुनुहुन्थ्यो।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्स्योस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्री बेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
2047 सालमा तत्कालीन राजा वीरेन्द्रलाई यसरी सिधै चुनौती दिन सक्ने उहाँ एकमात्र नेता हुनुहुन्थ्यो। कार्यकर्तासँग जनताका बीचमा सधैँ रमाइरहन सक्ने व्यक्तित्वका धनी मदन भण्डारी सरल जीवन उच्च विचारका व्यवहारिक प्रयोक्ता हुनुहुन्थ्यो। नेपाली जनताका महान नेता मदन भण्डारीको 2050 साल जेठ 3 गते चितवन जिल्लाको दासढुङ्गामा षड्यन्त्रपूर्ण तरिकाबाट हत्या भयो। आजबाट उहाँको हत्याको 15 वर्ष पुगेको छ। भर्खरै सम्पन्न संविधान सभाको निर्वाचन मार्फत शान्तिपूर्ण ढंगबाट सामाजिक रूपान्तरणको अभियान थालिने यस अवसरमा हामी मदन भण्डारीले अघि सार्नुभएका मान्यतालाई जनताको बीचमा पुर्याउने गम्भीर दायित्वमा सहभागी भएका छौं।
इतिहासले हामीलाई फेरि अर्को मदन भण्डारी त दिन सक्दैन, तर जनता र राष्ट्रका नाममा आफ्नो सिंगो जीवन अर्पण गर्ने मदन भण्डारीका हामी योग्य उत्तराधिकारी बन्ने परिश्रम अवश्य पनि गर्न सक्दछौं।
साहित्यमा चलन छ सिंहावलोकनको कुरा। सिंहावलोकन भनेको सिंहले चार पाइला हिँड्छ रे, यसो पछि फर्केर हेर्छ रे, फेरि चार पाइला हिँड्छ, फेरि पछि फर्केर हेर्छ रे, कहीँ बेठिक त भइरहेको छैन।